सबैजनालाई जय मसीह। आजको शनिबारको सेवामा चाहिँ हामीले प्रेरित 2 अध्यायबाट हामीले हेरिरहेका थियौँ। अनि प्रेरितको 2 अध्यायमा चाहिँ येशू प्रभुले चेलाहरूलाई प्रतिज्ञा गर्नुभएको पवित्र आत्मा आउनुभएको कुरा हामी त्यहाँ पढ्न पाउँछौँ। पेन्तिकोसको दिनमा पवित्र आत्मा कसरी चेलाहरू प्रार्थना गरेर बसिरहेको समयमा चाहिँ त्यहाँनिर पवित्र आत्मा आउनुभएको अनि उनीहरू भरिएको कुरा, अनि भरिए पछाडि चाहिँ उनीहरूले अन्य भाषाहरूमा बोलेको कुरा, प्रार्थना गरेको कुरा हामीले हेरिरहेका थियौँ। त्यति बेला पेन्तिकोसको समय भएको कारणले गर्दाखेरि चाहिँ विभिन्न यहुदी मत मान्नेहरू, यहुदीहरू विभिन्न ठाउँबाट विभिन्न भाषा बोल्ने मानिसहरू चाहिँ त्यहाँनिर भेला भएका थिए त्यो चाडको, पेन्तिकोसको चाडको लागि। अनि त्यही समयमा चाहिँ पवित्र आत्माले गर्नुभएको काम है त्यहाँ सान्दर्भिक देखिन्छ। धेरैजना मान्छे भेला भएको बेलामा चेलाहरूले अन्य भाषा बोल्छन् अनि त्यहाँनिर मान्छेहरूको रेस्पोन्स हामी देख्न सक्छौँ। उनीहरूले भन्छन्, यिनीहरू गालिलका मानिसहरू भए तापनि यिनीहरू प्रत्येकले हाम्रो आफ्नै मातृभाषामा परमेश्वरको महान कामहरूको घोषणा गरिरहेका हामीले सुनिरहेका छौँ भनेर त्यहाँनिर मान्छेहरू भन्छन्, छक्क पर्छन्। अनि 2 अध्यायमा भनेको अन्य भाषा पवित्र आत्माको वरदान चाहिँ यो चाहिँ मानिसहरूले बोलिने नै भाषा हो भन्ने कुरा चाहिँ हामी त्यसमा चाहिँ देख्न सक्छौँ। अनि जसै मानिसहरूले परमेश्वरको बारेमा सुन्छन् उनीहरूको आफ्नै भाषामा, त्यहाँनिर चाहिँ हामीले दुईटा फरक खालको मत हामीले देख्छौँ। त्यहाँ कोही चाहिँ अचम्म भएका छन् भने कसैले चाहिँ त्यहाँनिर पवित्र आत्माको कामलाई चाहिँ यिनीहरू बिहानै दाखमद्यले मातेका छन् भनेर भनेको हामी पाउँछौँ। अनि यसबाट हामीले के सिक्न सक्छौँ भने पवित्र आत्मा चाहिँ हामीलाई परमेश्वरले दिनुभएको छ। अनि त्यो चाहिँ हाम्रो आफ्नै लागि भन्दा पनि क्रिस्टको मृत्यु अनि पुनरुत्थानको साक्षी हुनको लागि चाहिँ पवित्र आत्मा आज हामीलाई दिनुभएको छ। हाम्रो कमजोरीमा सहायता गर्न पवित्र आत्मा हामीमा दिनुभएको छ। अनि उहाँको वरदानहरू पनि हामीलाई चाहिँ मण्डली निर्माणको लागि अनि उहाँको साक्षी हुनको लागि दिनुभएको छ। पवित्र आत्मा हामीमा हुनुहुन्छ भने हामी उहाँको साक्षी नडराइकन हुन सक्छौँ। अनि हामीले सुसमाचार प्रचार गर्दा उहाँको साक्षी हुँदाखेरि त्यति बेला चेलाहरूको कुरा देखेर दुई प्रकारको मत आए जस्तै हामीलाई पनि त्यस्तै खालको कि त मानिसहरूले आफ्नो पाप रियलाइज गरेर अब हामी के गर्ने त भनेर भन्छन् भने कसैले चाहिँ यिनीहरू चाहिँ पागल भएका छन्, दाखमद्यले मातेका भने जस्तै यिनीहरूको चाहिँ ननसेन्स कुरा गर्छन् भनेर भन्न सक्छन्। हामीलाई सरोकार चाहिँ उनीहरूले के गर्छन् के भन्छन् भन्दा पनि हाम्रो सरोकार चाहिँ पवित्र आत्मा हामीमा हुनुभए पछाडि उहाँको वरदान, उहाँले दिनुभएको शक्तिले चाहिँ हामी चाहिँ क्रिस्टको साक्षी बन्नको लागि चाहिँ हामी अगाडि बढ्नुपर्छ। त्यो कुरालाई चाहिँ हामीले ध्यानमा राख्नुपर्छ। मान्छेले विश्वास गर्ने, परमेश्वरमा आउने नआउने चाहिँ पवित्र आत्माको काम हो। उहाँको समयमा उहाँले ठिक ठान्नुभयो समयमा उहाँको इच्छा अनुसार चाहिँ उहाँले मानिसहरूको हृदय काम गर्नुहुन्छ। हाम्रो काम भनेको चाहिँ केवल पवित्र आत्मा हामीमा हुनुहुन्छ भने उहाँको साक्षी, क्रिस्टको मृत्यु र पुनरुत्थानको साक्षी हुनको लागि चाहिँ हामीलाई बोलाइएको छ। हामीले यही नै हेरिरहेका थियौँ। धेरै धेरै धन्यवाद। जय मसीह।